दर्शकवृन्द, रूपन्देही कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपका सभापति रवि लामिछानेले आफूलाई रिहा गर्न माग गर्दै जिल्ला अदालत रूपन्देहीमा दिएको निवेदन माथिको बहस सकिएसँगै आदेश लेख्ने काम भइरहेको छ। सोमबार न्यायाधीश नारायण सापकोटाको इजलासमा बहस सकिएसँगै अहिले आदेश लेख्न सुरु भएको जिल्ला अदालत रूपन्देहीका सूचना अधिकारी पदम अर्यालले जानकारी दिए। उनले भने, हामी तल कुरिरहेका छौँ, माथि आदेश लेख्ने काम भइरहेको छ। लामिछाने गत चैत 25 गतेदेखि बुटवलको सुप्रिम सहकारी ठगी अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका छन्। चैत 22 गते उच्च अदालत तुलसीपुर बुटवल इजलासले उनलाई थुनामा पठाउने आदेश दिएको थियो। त्यसअघि रूपन्देही जिल्ला अदालतबाट 1 करोड धलौटीमा छुटेका थिए। अहिले लामिछानेले फेरि आफ्नो मागको बिगो बराबरको जमानत लिएर रिहा गर्न माग गर्दै जिल्ला अदालत रूपन्देहीमा साउन 19 गते निवेदन दिएका हुन्। यस्तो छ उनले दिएको निवेदन। म निवेदक निवेदन दस्तुर साथै राखी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68, 69, 71, सहकारी ऐन 2074 को दफा 131 क तथा सम्मानित सर्वोच्च अदालतबाट प्रतिपादित नजर सिद्धान्त समेतका आधारमा फौजदारी कार्यविधि संहिता 2074 को दफा 68, 69, 271 योमोजिमको आदेश जारी गरी पाऊँ भनी निम्न निवेदन गर्दछु। नम्बर 1, म निवेदक आम नेपाली जनताको हितलाई सर्वोपरि ठान्दै मुलुकको राजनैतिक, आर्थिक, सामाजिक लगायतको क्षेत्रमा आमूल परिवर्तनको लागि क्रियाशील हुने उद्देश्यले राष्ट्रिय स्वतन्त्र पार्टीको गठन गरी सो पार्टीको सभापति रही प्रतिनिधि सभाको गत आम निर्वाचन तथा उपनिर्वाचनमा चितवन जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 बाट देशभरमै सर्वाधिक लोकप्रिय मत प्राप्त गरी प्रतिनिधि सभा सदस्यमा निर्वाचित जनप्रतिनिधि हुँ। नम्बर 2, परिवर्तनगामी नेपाली जनताको साथ सहयोगमा 21 जना प्रतिनिधि सभा सदस्य सांसद सहित संघीय व्यवस्थापिका संसदमा परिवर्तन र रूपान्तरणको आवाज बुलन्द बनाउँदै छुट्टै पहिचान बोकी लोकप्रियता हासिल गरिरहेको अवस्थामा मेरो कुनै संलग्नता नै नभएको विषयमा राज्यका तर्फबाट प्रतिशोधपूर्ण एवं गैरकानुनी रूपबाट रूपन्देही जिल्लामा रहेको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाबाट व्यक्तिगत एवं गोर्खा मिडिया प्रणालीको तर्फबाट कर्जा लिई चुक्ता नगरेको तथा सो सहकारीको रकम हिनामिना अपचलन गरेको भनी रूपन्देही जिल्ला अदालतमा म समेतका उपरमा सहकारी उगी सम्बन्धी कसुर र सङ्गठित अपराध मुद्दा यस अदालतमा दायर भएकोमा पूर्वपक्षका क्रममा रूपन्देही जिल्ला अदालतले मिति 2081 10 महिना 13 गते मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 एवं 72 बमोजिम रु 1 करोड वा सो बराबरको जमानत वा बैंक ग्यारेन्टी माग गर्ने आदेश भए अनुसार सोही दिन सो रकम बराबरको बैंक ग्यारेन्टी राखी तारिकमा रही नियमित तोकिएको तारिकमा उपस्थित भई मुद्दा पूर्वपक्षको क्रममा रूपन्देही जिल्ला अदालतबाट मिति 2082 1 महिना 23 गते तारिकमा रही मुद्दाको पूर्वपक्ष गरी आएको थिएँ। नम्बर 3, यसै क्रममा म निवेदकले रूपन्देही जिल्ला अदालतको मिति 2081 1 महिना 13 गते आदेश बेरितको हुँदा बदर गरी साधारण तारिकमा रहन पाऊँ भनी र नेपाल सरकारको तर्फबाट समेत सो आदेश बेरितको हुँदा बदर गरी पाऊँ भनी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 73 नम्बर बमोजिम परेको बेग्ला बेग्लै निवेदनमा मिति 2081 12 महिना 22 मा उच्च अदालत तुलसीपुर बुटवल इजलासबाट रूपन्देही जिल्ला अदालतको आदेश बदर गरी मलाई मुद्दाको पूर्वपक्षको क्रममा थुनामा राख्ने गरी आदेश भएकाले उक्त आदेशको सम्मान गरी कानुन सम्मत तवरबाट थुनाको लागि उपस्थित हुन्छु भनी सार्वजनिक अभिव्यक्ति एवं जनाउ दिँदा दिँदै पनि कार्यान्वयन गर्ने अधिकार प्राप्त निकाय रूपन्देही जिल्ला अदालतको पत्र बिना नै गैरकानुनी रूपमा जिल्ला प्रहरी परिषद भद्रकाली काठमाडौँले हामी सब परिवार बसोबास गरिरहेको निजी घरमा सोही दिन रातको 8 बजे ठुलो सङ्ख्यामा हतियारधारी प्रहरीहरूले घेरा हाली अनुमति बिना अनधिकृत घरभित्र प्रवेश गरी आराम गरिरहेको शयन कक्षामा प्रवेश गरी एकदमै बर्बर, अनुचित एवं कानुनको उचित प्रयोग बिना प्रहरी हिरासतमा राखी अनुसन्धान गर्न भनी गैरकानुनी एवं बेरितको थुनुवा पुर्जी दिई मिति 2081 12 महिना 22 को राति 8:30 को समयमा पक्राउ गरी हालसम्म निरन्तर थुनामा राखिएको बेहोरा अनुरोध छ। यसरी रवि लामिछानेले लामो निवेदन दिएका छन्। दर्शकवृन्द, आज रवि लामिछानेको बेलुकासम्ममा के फैसला हुन्छ त, त्यो सम्बन्धी तपाईहरूमा आज जानकारी दिइरहने नै छौँ। यस्तै रविले लेखेको यो निवेदन हेर्नुहोस्।